नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट अथवा नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको पनि छ होला। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र त्यस्तै केही त्यस्ता प्रश्नहरू छन् हैन, यो नैतिकमा मात्र नभएर अन्य अरू विषयमा केही प्रश्नहरू छन् भने तपाईले हामीलाई 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ र प्रश्न सोध्ने तपाईहरूको अधिकार हो है त। र त्यसको साथसाथै आज हामी यो कक्षा 7 मा रहेको नैतिक शिक्षा भन्ने एउटा विषय छ तपाईहरूको, त्यसको हामीले यो एकाई 4 मा रहेको पाठ 2 नैतिक अभ्यास भन्ने पाठ आज हामी यस भिडियोमा पढ्न जाँदैछौँ। र नैतिक अभ्यास भनेको के हो पहिला यो हामीले बुझ्नुपर्ने हुन्छ हैन। नैतिक अभ्यास भनेको तपाईले नैतिक ज्ञान भनेको त तपाईले पाइसक्नुभयो, नैतिक शिक्षाहरू धेरै कुराहरू थाहा पाइसक्नुभयो। अब त्यो हामीले लिएको ज्ञानहरूलाई, त्यो लिएको शिक्षालाई हामीले के गर्ने, आफ्नो जीवनमा प्रयोग गर्ने, आफ्नो व्यवहारमा लागू गर्नेलाई नै हामीले के भन्छौँ, अभ्यास भन्छौँ हैन। हामीलाई थाहा छ हाम्रो घरमा आएका पाहुनाहरूलाई के गर्नुपर्छ त, देवतासरी पुज्नुपर्छ भन्ने कुरा थाहा छ। अब त्यसलाई कसरी अभ्यास गर्ने भन्दाखेरि पाहुनाहरू आउनुहुन्छ, नमस्ते भन्नु पर्यो, पानीहरू दिनु पर्यो हैन। त्यस्तै घरमा सहयोग गर्नुपर्छ भन्ने कुरा पनि हामीलाई थाहा छ हैन। अब हामी के कसरी सहयोग गर्न सक्छौँ त, आमा बुवाले अराएका कामहरूलाई हामीले समयमा गरेर हुनसक्छ कि हो, यस्ता कुराहरू केमा पर्छ त, यो नैतिक अभ्यास अन्तर्गत पर्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। र हामीले जानेका कुराहरूलाई के गर्नुपर्ने हुन्छ त, व्यवहारमा उतार्नु पर्ने हुन्छ। अनि मात्र हामीले पढेको ज्ञान, हामीले लिएको शिक्षा के हुन्छ त, सफल हुन्छ भन्ने कुराहरू पनि तपाईँले अगाडिका पाठहरूमा पनि बुझिसक्नु भएको छ। मैले पनि धेरै कुराहरू सिकाइसकेको छु, तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ होला। र त्यस्तै अब हामी यो पाठ 2 पढ्न सुरु गरिसकेका छौँ। छोटो पाठ छ, एकदम छोटो पाठ छ। हामीले केही छिनमै यो पाठ पढेर सक्नेछौँ। त्यस्तै हामीले यस्ता अभ्यासहरू कहाँ कहाँ गर्न सक्छौँ त, आफ्नो विद्यालयमा गर्न सक्छौँ हैन, आफ्नो साथीभाइहरूसँग गर्न सक्छौँ, आफ्नो परिवारमा गर्न सक्छौँ र त्यसको साथसाथै हामीले आफ्नो समाजमा आफू बस्ने ठाउँहरूमा पनि यस्ता नैतिक अभ्यासहरू गर्न सक्छौँ है त। र त्यस्तै यहाँ लेखेको छ अपेक्षित व्यवहार भनेको छ। के लेखेको रहेछ त, अपेक्षित व्यवहार भनेर लेखेको रहेछ हैन। के के रहेछ त, अब सामाजिक शिष्टाचार निर्वाह गर्न हैन। यो नैतिक अभ्यास किन चाहिने रहेछ त, सामाजिक शिष्टाचारलाई निर्वाह गर्न हैन। समाजमा सभ्य भएर बस्नको लागि नैतिक अभ्यास चाहिने रहेछ हैन। त्यस्तै उपकारी व्यक्ति र वस्तुप्रति कृतज्ञ हुन हैन। राम्रो उपकारी, अरूको उपकार गर्ने, अरूको भलाइ गर्ने व्यक्ति हुनको लागि पनि हामीलाई के चाहिने रहेछ त, नैतिक अभ्यासको आवश्यकता चाहिने रहेछ भन्ने कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै प्रकृतिप्रति प्रेम भाव राखी संरक्षण सचेत रहन हैन। हामीले थाहा छ, अगाडि पनि पढिसकेका छौँ, यो प्रकृतिलाई हामीले संरक्षण गर्नुपर्छ, प्रकृतिबाट हामीले धेरै ज्ञानहरू पाउन सक्छौँ भन्ने कुराहरू पनि तपाईँहरूलाई थाहा नै छ। मैले रुखको इक्जाम्पल दिएको थिएँ, उदाहरण हैन। त्यो रुखले के गर्छ त, रुख आफू हुर्किँदै जान्छ, आफू पनि बच्छ र के गर्छ त, हामी अरू अन्य प्राणीहरूलाई के दिन्छ त, शीतलता दिन्छ, काठ दाउरा दिन्छ, जडीबुटी दिन्छ, फलफुल दिन्छ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। त्यस्तै हामी पनि के गर्नुपर्छ त, आफू पनि राम्रो बन्ने, असल बन्ने र अरूलाई पनि सहयोग गरेर समाजको हित पनि गर्नुपर्छ भन्ने जस्ता कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ र प्रकृतिको संरक्षण पनि हामीले गर्नुपर्ने हुन्छ। र त्यस्तै जन्मभूमि हितको हुने काम गर्ने भनेको छ। जन्मभूमिको हित हुने काम हैन। यो हामी जन्मिएको हैन, हामी सबै नेपालमा जन्मेका छौँ, यो नेपालको लागि पनि केही न केही काम हामीले गर्नुपर्ने हुन्छ र त्यसको लागि के गर्नुपर्ने हुन्छ त, हामी असल नागरिक हुनुपर्ने जरुरी छ र असलको साथसाथै हामी के हुनुपर्छ त, नैतिक अभ्यासलाई पनि अगाडि बढाउनुपर्छ भन्ने कुराहरू तपाईँले बुझिसक्नु भएको छ। र बुझ्नुभएको छैन भने अहिले मैले भनेका कुराहरू तपाईँले पालना गर्नुहोला है त। तपाईँहरू पक्कै पनि असल व्यक्ति हुन सक्नुहुनेछ। तपाईँहरूमध्ये कोही न कोही पछि गएर यो राष्ट्रमा हैन नाम कमाउन सक्नुहुनेछ। यदि तपाईँले यो नैतिक अभ्यासहरू हैन, यो नैतिक शिक्षा ल्याए हैन, पढेका कुराहरूलाई आफ्नो व्यवहारमा उतार्नुभयो भने अवश्य पनि यो राष्ट्रले चिन्ने नागरिक बन्नुहुनेछ। र यसरी हामीले यो नैतिक अभ्यासको बारेमा केही सानो छलफल गऱ्यौँ र यहाँ नैतिक अभ्यासको केही कुराहरू लेखेको छ यस पाठमा। के लेखेको रहेछ पढौँ है त। एउटा कथा जस्तो लेखेको छ, हेरौँ, एउटा सानो कथा दिएको छ है। धेरै पहिलेको कुरा हो हैन। एउटा विद्यालयमा शिक्षक र विद्यार्थीका बीच ज्ञानगुणको कुरा चल्दै थियो हैन। धेरै पहिलेको कुरा रहेछ हैन। एउटा विद्यालयमा के भएको रहेछ त, विद्यार्थी र शिक्षक बीच ज्ञान गुणका कुराहरू चल्दै थियो। शिक्षकले प्रश्न गर्थे र विद्यार्थीले उत्तर दिन्थे हैन। शिक्षकले प्रश्न किन सोध्नुहुन्छ भन्दाखेरि तिमीले कतिको बुझेको छौ भनेर सोध्नुहुन्छ है। तर हाम्रो बानी के हुन्छ त, यो सरले जानेको छैन अनि हामीले सोधेको छ भन्ने जस्तो धारणा हुनसक्छ। हो, उमेर अनुसार यस्ता धारणाहरू आउँछन् हैन। त्यो धारणा के हो त, हामीले लिएको त्यो कुरा हैन, सम्झेका कुरा गलत हुन् है त। त्यस्तै यसै क्रममा एक दिन शिक्षकले सोधे, को के हुँदा खुसी हुन्छ भनेर सोध्नुभएछ। सरले के भन्नुभएको रहेछ त, को व्यक्ति के हुँदाखेरि एकदम खुसी हुन्छ ल भन त भनेर सोध्नुभएछ। त्यस्तै एक थरी विद्यार्थीले भोको मानिस पेटभरि खान पाउँदा खुसी हुन्छ भनेछ हैन। एउटा विद्यार्थीले के भनेछ त, यदि कुनै पनि व्यक्ति भोकाएको छ र यदि त्यसलाई पेटभरि खान दिइयो भने के हुन्छ त, एकदम खुसी हुन्छ सर भनेछ। अर्को विद्यार्थीले के भनेछ त, अर्का थरीले गरिबले धेरै धन पायो भने खुसी हुन्छ भन्ने उत्तर दियो। त्यस्तै कसैले गुरुले हामीलाई राम्रो ठाउँमा घुमाउन लैजानु भयो भने खुसी हुन्छौँ भने, कसैले असफल मानिस सफल भए खुसी हुन्छ पनि भने। कुनै विद्यार्थी पढाइमा त्यति ध्यान दिने खालका थिएनन्। उनीहरूले सोझै भने, गुरु हामी त छिट्टै छुट्टी भएर घर जान पाए खुसी हुन्छौँ हैन। विद्यार्थीहरूले यस्तै विभिन्न प्रकारका उत्तरहरू दिँदै थिए हैन। अब कतिपय विद्यार्थीहरू के हुन्छन्, एकदम पढाइमा जाँगर लागेको हुन्न हैन, त्यसै बुवा आमाको करले विद्यालय आइरहेका हुन्छन्। उनीहरूले के भनेछन् त, तपाईँले जति छिटो छुट्टी दिनुहुन्छ हैन, विद्यालयले जति छिटो छुट्टी दिन्छ हामी त्यति नै धेरै खुसी हुन्छौँ भनेर भनेछन्। त्यस्तै सबैको उत्तर सुनिसकेपछि अन्तिममा सुखेलाल हैन सुलेखाले भनिन् हैन। सबैको उत्तर सुनिसकेपछि अन्तिममा एउटा बहिनी सुखेलाले भनेछिन्, के भनेछिन् त, कोइली वसन्त ऋतु आउँदा खुसी हुन्छ, मयुर वर्षाकाल सुरु हुँदा खुसी हुन्छ, दुर्जन अरूलाई आपत्ति आइपर्दा खुसी हुन्छ र सज्जन सबैले सबै प्राणीको हित हुँदा खुसी हुन्छन्, आमा बुवा छोराछोरीको उन्नति हुँदा खुसी हुन्छन्, गुरुहरूले असल आचरण र सम्मान गरिदिँदा मात्र पनि खुसी हुन्छन् हैन। यो उत्तर सुनेर शिक्षक धेरै खुसी भए। उनले सुलेखालाई धन्यवाद दिए भनेर यहाँ लेखेको छ हैन। सबैले आफ्नो प्रकारको उत्तर दिए। त्यतिकैमा सुखेलाले के भनेछिन् त, सुलेखाले के भनेछिन् त, कोइली यदि वसन्त ऋतुहरू आउँदाखेरि एकदम कोइली एकदम खुसी हुन्छ, कुहु कुहु गर्दै कराउँछ। त्यस्तै मयुर वर्षाकाल सुरु हुँदाखेरि हैन, वर्षा हुँदाखेरि मयुर एकदम खुसी हुन्छ, नाच्न पाइन्छ, पानीमा भिज्दै नाच्न पाइन्छ भनेर खुसी हुन्छ। त्यस्तै दुर्जन हैन, नराम्रा मान्छेहरू अरूलाई आपत्तिहरू पर्दाखेरि नराम्रो, अरूको नराम्रो हुँदाखेरि खुसी हुन्छ भनेर उनले उत्तर दिइन्। त्यस्तै सज्जन मान्छे कस्तो बेला खुसी हुने रहेछ त, सबै प्राणीको हितहरू हुँदाखेरि हैन, सबै प्राणी खुसी हुन्छन् भने राम्रो असल व्यक्ति के हुन्छ त, अरूको खुसी देखेर पनि खुसी हुन्छ भने। त्यस्तै आमा बुवाहरू छोराछोरीको उन्नति प्रगति देखेर खुसी हुनुहुने रहेछ। त्यस्तै गुरु अरूले असल आचरण र सम्मान गरिदिँदा मात्र पनि खुसी हुनुहुन्छ हैन। यस्तो उत्तर सुनेर शिक्षक एकदम खुसी हुनुभएछ र सुलेखालाई के गर्नुभएछ त, धन्यवाद दिनुभएछ। त्यस्तै शिष्टाचार समाजको गहना हो हैन। एक अर्कामा नमस्कार, अभिवादन, कृतज्ञता र धन्यवाद ज्ञापन गर्नु शिष्टाचार हो हैन। शिष्टाचार भनेको के रहेछ त, एक अर्कामा हैन, एकले अर्कालाई नमस्कार गर्ने, अभिवादनहरू गर्ने भयो हैन। त्यस्तै धन्यवाद ज्ञापन गर्ने र कृतज्ञता गर्नु के रहेछ त, शिष्टाचार रहेछ। शिष्टाचारले मानिसलाई एक अर्काबीच नजिक ल्याउँछ। भेट हुँदा, सम्बोधन गर्दा, टाढा बसेको मानिससँग सम्पर्क हुँदा देखाइने शिष्टाचारले मानिसको सम्बन्ध स्थायी र बलियो पनि हुन्छ। सामाजिक शिष्टाचार कुनै परिश्रम र खर्च नगरी पालना गर्न सकिन्छ हैन। यो समाजमा हामीले शिष्टाचारहरू देखाउनको लागि केही खर्च लाग्दैन, केही परिश्रम पनि लाग्दैन है। हामीले कुनै पनि हैन आफ्नो गोजीको धन खर्च नगरिकन र आफ्नो हैन परिश्रम खर्च नगरिकन हामीले समाजमा शिष्टाचारहरू पालना गर्न सक्छौँ। यो क्रम घर परिवारबाट सुरु हुन्छ हैन। शिष्टाचार कहाँबाट सुरु हुन्छ त? घर परिवारबाट सुरु हुन्छ। छरछिमेकमा यसको अझ बढी अभ्यास गर्न सकिन्छ हैन। हामीले हाम्रो छेउछाउमा रहेका मानिसहरूसँग हैन राम्रोसँग बोलेर हैन धेरै अभ्यास गरेर के गर्न सक्छौँ त? शिष्टाचारको विकास गर्न सक्छौँ। हाम्रा छरछिमेकमा विभिन्न रुचि वर्गहरू छन् हैन, सोचाइ छ, संस्कार र विभिन्न आस्थाका मानिसहरू हुन सक्छन्। उनीहरूको चालचलन पनि बेग्लै हुन सक्छ, तर शिष्टाचारका लागि हामी सबैले सबैलाई अभिवादन गर्नुपर्छ र कृतज्ञता पनि जनाउनुपर्छ। हो, हाम्रो समाज विविधता छ हैन, धेरै प्रकारका मानिसहरू बस्छन्, उनीहरूको सोचाइ बेग्लै छ, उनीहरूको वर्ग पनि बेग्लै छ, उनीहरूको मनपर्ने रुचि पनि वर्गै छ हैन, बेग्लै छ। त्यस्तै उनीहरूले पालना गर्ने संस्कार पनि बेग्लै छ। तर समाजको शिष्टाचार के हुनुपर्छ? एकै हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अवस्था अनुसार एक अर्कामा हाँसेर पनि शिष्टाचारको पालना गर्न सकिन्छ। मुस्कानको भाषा संसारका सबै मानिसले बुझ्छन् भन्ने भनाइ छ हैन। सबैले सबैलाई खुसी पार्न, हार्दिक सम्बन्ध कायम गर्न र सहयोगको आदान प्रदान गर्न पनि शिष्टाचारको पालना आवश्यक छ। यसले मानिसको नैतिक उचाइ र अभ्यासलाई बुझाउँछ। केले मानिसको नैतिक उचाइ र अभ्यासलाई बुझाउँछ त? शिष्टाचारले है त, शिष्टाचारको पालनाले। त्यस्तै मानिसले अरूबाट विभिन्न सहयोगहरू लिइरहेको हुन्छ हैन। मानिसले एकअर्काबाट सहयोगहरू लिइरहेको हुन्छ। त्यसो नभए उसको जीवन चल्न कठिन हुन्छ। एक्लै म बाँच्छु हैन, एक्लै म केही गर्न खोज्छु भनेर हुँदैन है त। हामीले अरूको सहयोगहरू लिनुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। सहयोगका लागि सहयोगीप्रति कृतज्ञता र धन्यवाद प्रकट गर्नुपर्छ। यदि तपाईँलाई कसैले केही सहयोग गर्यो भने तपाईँले हैन के भन्नुपर्छ त? सहयोगको लागि धन्यवाद छ भनेर भन्नु पर्यो है। यस्ता कुराहरू तपाईँले जान्नुपर्ने हुन्छ है त। यो सबै केमा आउँछ त? नैतिक अभ्यासभित्र पर्छ है त। त्यस्तै कुनै कुनै धर्मग्रन्थमा सहयोगीलाई वास्ता नगर्ने मानिस अपराधी बराबर हुन्छ भनिएको छ। हेर्नुहोस्, हाम्रो धर्म ग्रन्थले के भनेको रहेछ त? यदि कोही व्यक्तिले तपाईँलाई सहयोग गर्छ र तपाईँले वास्ता नगरेर हिँड्नुभयो भने तपाईँ एउटा अपराधी हो भनेर केले भन्छ? धर्मग्रन्थले भन्छ। त्यस्तै यसबाट पनि यो शिष्टाचार कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा थाहा हुन्छ। हाम्रो पुराना पुराना धर्मग्रन्थहरूमा पनि लेखिएको छ हैन, मानिस कस्तो हुनुपर्छ? शिष्टाचार हुनुपर्छ, आचरण हैन, आचारित हुनुपर्छ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। त्यस्तै यहाँ तपाईँलाई चित्र देखाइएको छ, हेर्नुहोस् त, एक अर्काले नमस्कार गरिरहनु भएको छ हैन, टाउको निहुराएर हात जोडेर हैन। यस्तो कुरा पनि हामीले गर्नुपर्ने हुन्छ है त। ए म ठुलो छु मैले किन गर्ने भन्ने जस्तो कुराहरू सोच्नु हुँदैन। तपाईँ असल हुनुहुन्छ भने बल्ल तपाईँले अरूलाई असल बनाउन सक्नुहुन्छ है त। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अभिवादन गर्ने र कृतज्ञता तथा धन्यवाद प्रकट गर्ने मानिसलाई लाभ पनि हुन्छ, फाइदा हुन्छ। नीति शिक्षा सिकाउने पुराना किताबहरूमा त अभिवादन गर्ने मानिसलाई चारवटा लाभ हुन्छ भन्ने स्पष्ट उल्लेख पाइन्छ। जो मानिसले अरूलाई हैन अभिवादन गर्छ हैन, उसलाई चारवटा कुरामा फाइदा हुने रहेछ। के के रहेछ त? एउटा आयु लामो हुने रहेछ हैन, उनीहरू धेरै वर्ष बाँच्ने रहेछन्, धेरै पढ्न आउने रहेछ, त्यस्तै राम्रो नाम सबैतिर चल्छ र शक्ति प्राप्त हुन्छ अरे। के के फाइदा हुने रहेछन् त? हेर्नुहोस् त, अभिवादन गर्ने मान्छेलाई आयु लामो हुने रहेछ, धेरै वर्ष बाँच्ने रहेछन्, धेरै पढ्न आउने रहेछ हैन, थोरै धेरै पढ्न सक्ने रहेछन्, धेरै स्मरण गर्न सक्ने रहेछन्, राम्रो नाम चल्ने रहेछ सबैले हैन, सबैले राम्रो भन्छन्, वा उसले त उसको बानी व्यवहार कति राम्रो छ हैन, उसको जस्तै बानी व्यवहार गराउन पाए भनेर सोच्छन् र त्यस्तै उसले धेरै शक्तिको प्राप्त हुने रहेछ। यी चारवटा कुरा नचाहिने मानिसमा हैन, यो चारवटा कुरा नचाहिने मानिस कोही पनि छैन हैन। यी चारवटा कुरा सबै मानिसलाई चाहिन्छ। त्यसै कारणले हामीले अभिवादन गर्न जरुरी छ र कृतज्ञता पनि प्रकट गर्न जरुरी छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै मानिसलाई सहयोग तथा उपकार हैन पृथ्वी र बोट वनस्पतिले पनि गरिरहेको छ हैन। मानिसलाई सहयोग र त्यस मानिसको उपकार कसले गरिरहेको छ त? यस पृथ्वीमा रहेका बोट हैन बिरुवाहरूले पनि गरिरहेका छन् हैन। त्यस्तै हामीले बाँच्नको लागि त्यही बोट बिरुवाहरूबाट हैन फलेका अन्नहरू खान्छौँ हैन। त्यस्तै त्यही बोट बिरुवाले हामीलाई अक्सिजन दिइरहेको छ हैन, हावा दिइरहेको छ। त्यही हावाले गर्दाखेरि हामी बाँचिरहेका छौँ भन्ने कुरा पनि तपाईँले भुल्नु हुँदैन। प्रकृतिले पनि हामीलाई साथ दिएको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै मानिस सबै थोक यही पृथ्वीमा छ है त। मानिस सबै थोक यही पृथ्वीमा छ। पृथ्वीलाई खान्छ, पृथ्वीलाई नै जोत्छ, अन्न उत्पादन गर्छ, खान्छ र फोहोर पनि यहीँ गर्छ। पृथ्वीले सबै सहेको छ हैन, सबै सहेको छ पृथ्वीले हैन। मानिसले गरेका क्रियाकलापहरू सबै सहेको छ। मानिस सानो बच्चा र पृथ्वी आमा जस्ता छन् हैन। हामी मानिस भनेको के रहेछ त? यो पृथ्वीका बच्चाहरू रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। पृथ्वीले नै हामीलाई पालन पोषण गरिरहेको छ। हामीले पिउने पानी पनि यही पृथ्वीमा छ, फेर्ने हावा पनि यही पृथ्वीमा छ, बस्ने जमिन पनि यही पृथ्वीमा छ, उब्जाउने जमिन पनि यही पृथ्वीमा छ हैन। हामीले अन्नको लागि प्रयोग गर्ने ती बोट बिरुवाहरू पनि यही पृथ्वीमा छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। पृथ्वीलाई धरती माता भन्नुको कारण यही हो। हामीले पृथ्वीलाई धरती माता भन्छौँ नि, किन? किनभने मानिसले हैन, मानिसलाई चाहिने सबै कुरा कहाँ छ त? यही पृथ्वीमा छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। राष्ट्रकवि माधव प्रसाद घिमिरे आफ्ना रचनामा यस्तो भन्नुहुन्छ हैन। उहाँले कविता लेख्नुहुन्छ। राष्ट्रकवि माधव प्रसाद घिमिरे तपाईँहरूले चिन्नुहुन्छ होला। उहाँको अस्ति भर्खर देहावसान भयो। उहाँले यो संसारलाई छोडेर जानुभएको छ र उहाँले धेरै कृतिहरू लेख्नुभएको छ र उहाँको कृतिले गर्दाखेरि आजसम्म उहाँ के हुन्छ त? अमर भइरहनु भएको छ है त। त्यस्तै उहाँले के लेख्नु भएको रहेछ पढौँ त। म पुत्र तिम्रो तिमी धरती माता, अटुट माटो मुटुको छ नाता भनेर भन्नुभएको रहेछ। के भन्नुभएको रहेछ त? ए धरती माता, म तिम्रै सन्तान हुँ, तिम्रै छोरा हुँ म, हैन। तिम्रो माटोको हैन धेरै माया लाग्छ हैन, तिमीसँग मैले नाता गाँसेको छु भनेर उहाँले भन्नुभएको रहेछ। यस्ती धरती माताप्रति पनि मानिस कृतज्ञ हुनुपर्छ हैन। हामी सधैँ बिहान उठेर भगवानको स्मरणको साथसाथै हाम्रो यो धरती मातालाई पनि के गर्नुपर्ने हुन्छ? टाउको निहुराएर ढोग्नुपर्ने हुन्छ है त। आफूलाई जन्माउने आमाका साथै आफू जन्मेको देश पनि आमा सरह हुन्छ हैन। आमा र जन्मभूमि स्वर्गभन्दा ठुला हुन्छन् भन्ने भनाइ पनि छ हैन। तपाईँले सुन्नुभएको छ होला, जननी जन्मभूमि हैन स्वर्गदपि गरिएसी भनेर सुन्नुभएको होला। आमा र जन्मभूमि के हुन् त? स्वर्गभन्दा पनि ठुला हुन्छन् भन्ने भनाइ छ। जननी जन्मभूमि हुन् स्वर्गभन्दा पनि ठुली भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यिनीहरूप्रति हामी सधैँ कृतज्ञ हुनुपर्छ। आमा जन्मभूमि र धरती माताले लगाएको गुण मानिसले लाखौँ वर्ष आयु पाए पनि तिर्न सक्दैन हैन। हाम्रो आमाले, यो जन्मभूमिले र यो धरती माताले लगाएको गुणलाई हामीले जति जे गरे पनि हामीले के गर्न सक्दैनौँ त? भन्नुहोस्, उहाँहरूले लगाएको गुण हामीले तिर्न सक्दैनौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। केही गर्न नसके पनि फोहोर बनाउने काम नगरी हामी यिनीहरूप्रति कृतज्ञ बन्न सक्छौँ हैन। हो, हामीले त ऋण तिर्न सक्दैनौँ, यो त थाहा छ, त्यही पनि हामीले के गर्न सक्छौँ त? फोहोर चाहिँ गर्नु भएन है त। फोहोर नगरेर सफा राख्न सक्छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। बोट बिरुवा पनि मानिसका के हुन् त? असल मित्रहरू हुन्। हामीबाट तिनले केही लिँदैनन् तर हामीलाई धेरै कुराहरू दिन्छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै फलफुलहरू भए, औषधि भयो, शीतलता बोट बिरुवाबाटै पाउँछौँ। हामीले बोट बिरुवाबाट के पाउँछौँ त? फलफुलहरू पाउँछौँ, अन्नहरू पाउँछौँ, औषधिहरू पाउँछौँ, शीतलता पाउँछौँ र त्यसको साथसाथै काठ दाउराहरू पनि पाउँछौँ। बोट बिरुवाले वातावरण स्वच्छ राख्न मद्दत गर्छ हैन, वातावरणलाई स्वच्छ राख्छ हैन। केले? बोट बिरुवाले भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। प्राणवायु अक्सिजन सफा बनाएर हामीलाई स्वस्थ राख्ने बोट बिरुवाहरूप्रति हामी कृतज्ञता जनाउनुपर्छ हैन। उनीहरूलाई पनि हामीले के गर्नुपर्छ त? आदर सत्कार संरक्षण गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यो पृथ्वीमा रहेका समुद्र, खोला, नदी, हिमाल, सूर्य, चन्द्रमा र ताराहरूबाट पनि मानिसले अनेक लाभ ल्याइरहेका छन् हैन। हामीले देख्दैनौँ हैन, हामीले के फाइदा छ भन्ने जस्तो कुरा गर्छौँ। हामीले आफ्नो फाइदा खोज्नु हुँदैन।
यस्ता समुद्रहरूबाट, खोला नदी नालाहरूबाट हामीले के पाइरहेका छौँ त? पानी पाइरहेका छौँ। त्यस्तै सूर्यले के गर्छ? सूर्यको प्रकाशले गर्दाखेरि हामी बाँचिरहेका छौँ। चन्द्रमाले गर्दाखेरि महिलाहरूले बच्चा जन्माउन सकिरहनु भएको छ, हैन? यो सृष्टिलाई चालु गरिरहनु भएको छ। त्यस्तै ताराहरू, नक्षत्रहरूबाट पनि हामीले विभिन्न किसिमको फाइदाहरू पाइरहेका छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै तिनीहरू नभए संसारमा मानिस र अन्य प्राणीको समेत अस्तित्व रहँदैन। यदि समुद्र, खोला, नदी, हिमाल, चन्द्रमा, हैन, सूर्य र ताराहरू भएनन् भने यो संसारमा रहेका सबै मानिस र अरू प्राणीहरू सबैको के हुन्छ त? अस्तित्व नै रहँदैन, सबै मर्छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। तिनीहरूप्रति हामी सधैँ के हुनुपर्छ? कृतज्ञ हुनुपर्छ। मानिसलाई जीवन बिताउन मानिस र प्रकृति दुवै वर्गको सहयोग र उपकार आवश्यकता छ। घर परिवार, छरछिमेक र विद्यालयमा शिष्टाचारको पालना गरेर मानिस नैतिक बाटामा अघि बढ्छन्, हैन? त्यस्तै नैतिकता कुनै औषधि उपचारले देखाउन सकिने व्यवहार होइन। यो मानिसको बाल्यकालदेखि घर परिवार, छरछिमेक हुँदै विकसित हुने व्यवहार हो। यस्तो व्यवहार हामी आफूलाई सहयोग र उपकार गर्ने व्यक्ति वर्ग र प्रकृतिप्रति कृतज्ञ भएर देखाउन सक्छौँ। प्रकृति पनि हाम्रा लागि नबोल्ने गुरु नै हो है त। प्रकृति पनि हाम्रो लागि के हो त? एउटा गुरु हो। यसले हामीलाई धेरै कुराहरू सिकाएको छ, हैन? तपाईँहरूले धेरै कुराहरू प्रकृतिबाट नै सिक्नुभएको छ। यस्ता गुरुलाई हामीले नमस्कार र अभिवादन गरेर, हैन, कृतज्ञता देखाएर हामी पनि आशीर्वाद पाउन सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र यसरी हामीले यो पाठ 2 नैतिक अभ्यास भन्ने पाठ थियो, यो हामीले पढिसकेका छौँ। तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ, हैन? हामी नैतिकतावान हुनुपर्छ, चरित्रवान हुनुपर्छ र जानेका कुरालाई व्यवहारमा उतार्नुपर्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। र त्यसको साथसाथै प्रकृति पनि हाम्रो गुरु हो, हैन? प्रकृतिमा रहेका सबै अन्य प्राणीहरूले गर्दाखेरि हाम्रो जीवन अगाडि बढिरहेको छ, उनीहरूबाट हामीले लाभ ल्याइरहेका छौँ, हैन? उनीहरूलाई पनि हामीले के गर्नुपर्छ त? कृतज्ञ, हैन, अथवा कृतज्ञता प्रकट गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ होला। यसरी हामीले पाठ 2 अन्त्य गरेका छौँ। अब हामी यस पाठको यहाँ सारांश भनेर दिएको छ, यो सारांशमा के लेखेको रहेछ यसो पढौँ है त। ल हेर्नुहोस्, यहाँ लेखेको रहेछ, बुझ्नुपर्ने हुन्छ है त। यति कुरा हामीले बुझ्यौँ भने, यो सारांशमा दिएका कुराहरू बुझ्यौँ भने हामीले यो पाठ बुझेका छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ लेखेको छ, समाजमा शिष्टाचारको पालना आवश्यक मान्यता हो, हैन? समाजमा के रहेछ त? शिष्टाचारको पालना आवश्यक गर्नै पर्छ, आवश्यक छ भन्ने कुरा हामीले मान्नुपर्छ। एकअर्कामा अभिवादन, कृतज्ञता एवं धन्यवाद व्यक्त गरेर शिष्टाचार पालना गर्नुपर्छ। यसबाट मानवीय सम्बन्ध हार्दिक र स्थायी बन्छ। मानिस सहयोग लिने र दिने प्राणी हो, हैन? मानिसलाई सहयोग चाहिन्छ र त्यस्तै हामीले अरूबाट सहयोग लिन्छौँ भने हामीले अरूलाई पनि सहयोग दिनुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, हैन? उसले व्यक्ति र समाजबाट विभिन्न सहयोग लिएर जीवन बिताइरहेको हुन्छ, हैन? यदि हामी एक्लै बाँच्न खोज्यौँ भने हामी बाँच्न सक्दैनौँ, अरूको सहयोग चाहिन्छ अनि मात्र हामीले आफ्नो जीवनलाई सुन्दरताको, हैन, सुन्दर बनाई अगाडि बढ्न सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यस्तो सहयोग र परोपकारप्रति मानिस कृतज्ञ हुनुपर्छ, हैन? अरूको मान सम्मान गर्न सिक्नुपर्छ। मानिसले प्रकृतिबाट पनि अनेकौँ लाभहरू लिइरहेको छ, हैन? प्रकृति र पृथ्वीको सहयोग बिना उसको अस्तित्व सम्भव नै छैन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, हैन? यदि यस प्रकृति, हैन, यदि यो प्रकृति र पृथ्वी छैन भने हाम्रो मानव अस्तित्व नै हुँदैन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। व्यक्तिदेखि प्रकृतिसम्म कृतज्ञता देखाउनु पनि मानिसको नैतिक कर्तव्य हो है त। यो कर्तव्य हो, हामीले यो पालना गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब हामी यस पाठको अभ्यासतिर लाग्दैछौँ भाइ बहिनीहरू। सबैजनाले अभ्यास पल्ट्याउनुहोस् र अभ्यास थोरै छ, ल हेरौँ है त। अभ्यासमा के के दिएको छ हामी गरौँ है त। ल यहाँ लेखेको छ तपाईँलाई आफ्नो मूल्याङ्कन आफै गर भनेको छ। नैतिक शिक्षाले के गर्छ त? हामीले आफ्नो मूल्याङ्कन आफै गर्न सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, हैन?
आफूलाई के कुरा ठिक लागेको छैन त्यो कुरालाई परिवर्तन गर्नुपर्ने हुन्छ र राम्रो कुरा अपनाउनु पर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै म भेट हुँदा सबैलाई अभिवादन गर्छु। हामी कुनै पनि व्यक्तिहरूलाई हैन अथवा कुनै व्यक्तिसँग भेट हुँदैछ भने हामी सबैले के गर्नुपर्ने हुन्छ त? अभिवादन गर्नुपर्ने हुन्छ, नमस्ते भन्नुपर्ने हुन्छ हैन। त्यस्तै अभिवादनका धेरै प्रकारहरू छन्, अहिले हामी पढ्नेछौँ। त्यस्तै म सहयोग र उपकार गर्ने व्यक्तिप्रति कृतज्ञ हुन्छु हैन। यदि कोही व्यक्तिले हामीलाई सहयोग गर्छ, उपकार गर्छ हैन, हाम्रो भलो चिताउँछ भने हामी त्यस्ता व्यक्तिहरूप्रति नम्र शिष्ट व्यवहारहरू देखाउनुपर्छ हैन, उसलाई हामीले मान्नुपर्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। म पृथ्वी र बोट बिरुवाको पनि सहयोग लिन्छु हैन। हामीले पृथ्वीको सहयोग लिएर बाँचिरहेका छौँ, बोट बिरुवाको सहयोग लिएर हामी बसिरहेका छौँ आज यसरी हैन, खाना खाइरहेका छौँ हैन, हामीले बाँच्नको लागि प्रयोग हुने प्राणवायु अक्सिजन पाइरहेका छौँ भन्ने कुरा तपाईँले भुल्नु भएन। त्यस्तै प्रकृतिप्रति कृतज्ञ हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यस्तै म जन्मभूमिको हित हुने काममा लाग्छु हैन। हामीलाई जन्म दिने यो नेपाल आमा, यो जन्मभूमिको हामीले हित हुने काम गर्नुपर्छ है त। नेपालको संरक्षण गर्नुपर्यो, यहाँ भएका कला संस्कृतिहरूको संरक्षण गर्नुपर्यो, सम्वर्धन गर्नुपर्यो भन्ने जस्ता कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र त्यसरी हामीले अभ्यास 1 सकिसकेका छौँ। अब हामी अभ्यास 2 मा जाँदैछौँ। तलका प्रश्नको छोटो उत्तर लेख भनेको छ, आफैले लेख्नुपर्ने हुन्छ। म पनि यहाँ लेखिदिन्छु है त। त्यस्तै छ, शिष्टाचारबाट हुने फाइदा के हुन् भनेको छ। शिष्टाचारबाट हुने फाइदाहरू के के होला नि त? असल व्यक्ति बन्न सकिन्छ है त, असल नामी व्यक्ति बन्न सकिन्छ। असल र नामी, नामी भनेको नाम कमाउने है त, नामी
क्षेत्र
व्यक्ति बन्न सकिन्छ भनेर लेख्नुपर्ने हुन्छ।
वातावरणीय पक्ष।
त्यस्तै ख नम्बरमा छ, सहयोगीलाई वास्ता नगर्ने मानिस कस्तो हुन्छ भनेको छ। सहयोगीलाई वास्ता नगर्ने मानिस के हो भन्नुहोस् त। हामीले पढेका थियौँ, हाम्रो धर्म संस्कृतिले के भनेको थियो थाहा छ? अपराधी हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है त। अपराधी के त? सहयोगीलाई वास्ता नगर्ने मानिस अपराधी हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै ग नम्बरमा छ, अभिवादन गर्ने मानिसलाई हुने चारवटा लाभहरू के के हुन् भनेको छ। के के हुन्छ त? आयु लामो हुने लेख्नुहोस्, आयु लामो
वायु स्थिति
हैन, धेरै वर्ष बाँच्छ भनेको हो हैन, धेरै पढ्न आउँछ,
र केश।
धेरै पढ्न आउँछ।
है ल, अब अर्को प्रश्न छ,
त्यस्तै के हुन्छ त? शक्ति प्राप्त हुन्छ, राम्रो नाम सबैतिर चल्छ,
तरिका लेख्नुहोस् भनेर सोधेको छ।
राम्रो नाम
अब सर्च हो भने प्रजनन मापन गर्ने तरिका
सबैतिर चल्छ,
र कोरा जन्मदर,
जसलाई हामीले के भन्छौँ? नामी भन्छौँ है त, नामी व्यक्ति भन्छौँ। त्यस्तै अर्को के हुन्छ त? शक्ति प्राप्त हुन्छ अरे,
शिष्ट प्रजनन दर अथवा बहु प्रजनन दर।
शक्ति प्राप्त हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ यी चारवटा। त्यस्तै पृथ्वीलाई माता भन्नुको कारण के हो त? पृथ्वीकै कारणले हामी यहाँ बाँचिरहेका छौँ हैन, पृथ्वीको कारणले हैन, पृथ्वीमा भएका वनस्पतिहरू भए हैन, त्यस्तै यहाँ भएको हावा पानीहरूले गर्दाखेरि हामी बाँचिरहेका छौँ, त्यसैले हामीले पृथ्वीलाई माता भनेका छौँ भनेर लेख्न सक्नुहुन्छ।
प्रजनन दर सामान्य प्रजनन दर, शिष्ट प्रजनन दर,
त्यस्तै बोट बिरुवाले मानिसलाई कसरी मद्दत गर्छ भनेको छ, प्राणवायु दिएर है त,
प्रजनन
प्राणवायु दिएर
मापन गर्ने
हैन, त्यस्तै शीतलता दिएर,
तरिकामा
शीतलता दिएर, अन्न दिएर, फलफुल दिएर, यस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त।
कोरा
काठ दाउराहरू दिएर भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै नैतिकता कस्तो व्यवहार हो भनेको छ।
त्यस्तै अर्को
नैतिकता कस्तो व्यवहार हो त भन्नुहोस्, तपाईँहरूलाई थाहा छ नैतिकता कस्तो व्यवहार हो? एकदम राम्रो व्यवहार हो है त,
प्रजनन दर
राम्रो व्यवहार हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। यसरी हामीले छोटो उत्तर लेखेका छौँ।
र प्रतिलिपि।
अब हामी अर्को प्रश्नमा जाँदैछौँ, हेरौँ के छ। यो भिडियोलाई रोकेर भए पनि तपाईँले लेख्न सक्नुहुनेछ है त। तपाईँले आफ्नो भाषामा लेख्नुहोला है। त्यस्तै 3 मा छ, पाठको सुरुमा दिइएको कथाको सारांश लेख भनेको छ हैन। तपाईँले अब सारांश लेख्नु पर्ने हुन्छ, माथि हामीले पढिसकेका छौँ, त्यही कुराहरू लेख्नुहोला।
प्रतिलिपि हो।
त्यस्तै तल दिएका प्रश्नका उत्तर लेखी कक्षामा प्रस्तुत गर भनेको छ। यहाँ तल केही प्रश्नहरू दिएको छ, हेरौँ र के गर्ने त कक्षामा तपाईले देखाउनु पर्ने हुन्छ है त। त्यस्तै छ, आफ्नो घरमा परिवारका कम्तीमा 3 जना सदस्यलाई तपाईँ के भयो भने सबैभन्दा बढी खुसी हुनुहुन्छ भनेर सोधेर पाएको उत्तर निम्नलिखित ढाँचामा कक्षामा प्रस्तुत गर भनेको छ।
नेपालमा 100 जना
प्रश्न सोधेका परिवारका सदस्यसँगको नाता, अब 3 जना हुनु पर्यो, 1 2 3 भनेर आमा लेखेँ यहाँ, आमा, यहाँ बुबा लेखेँ, यहाँ के लेखेँ, बहिनी लेखेँ।
खालको प्रश्न हो। गर्न सक्ने प्रश्न हुनुपर्छ। नेपालमा 100 जना जम्मा 20 नेपालमा
ल हेर्नुहोस्, अब आमालाई तपाईँ के भयो भने सबैभन्दा बढी खुसी हुनुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो त,
प्रत्येक 100 जना
यदि तिमी राम्रो असल व्यक्ति बन्छौ भने खुसी हुन्छु भन्नुभयो।
20 जना राष्ट्रका छन्। यसको उत्तर
असल व्यक्ति भएपछि।
नेपालमा
बुबालाई सोद्धा के भन्नुभयो त, बुबाले समाज र राष्ट्रको हित गरेसी,
जना मध्ये
समाज र राष्ट्रको
20
हित गरेसी म खुसी हुन्छु भनेर भन्नुभएछ। त्यस्तै बहिनीले के भन्नुहुन्छ त, धेरै पढेर
सेवाबाट
नामी भएर। हेर्नुहोस्, फरक फरक हैन, हरेक मान्छेको विचार फरक फरक हुन्छ र उनीहरूको के हुन्छ त उत्तर पनि के हुन्छ, फरक फरक हुन्छ। त्यस्तै तपाईहरूले पनि आफ्नो घरमा जाने हैन, आफ्नो घरमा भएका सदस्यहरूलाई सोध्ने, तपाईँ के भयो भने सबैभन्दा बढी खुसी हुनुहुन्छ भनेर सोध्ने र कसलाई के सोध्नु भएको थियो हैन, अथवा त्यो नाताहरू हुन्छन्, आमा बुवा बहिनी दिदी दाजु भाइहरूलाई को कोलाई सोध्नुहुन्छ, त्यो नाता लेख्ने र उहाँले दिएको उत्तर तपाईँले लेख्नुपर्ने हुन्छ, लेख्नुहोला।
लेख्दा
त्यस्तै ख नम्बरमा छ, तिम्रो टोल समुदायमा मानिसहरू भेट भएर बोल्न सुरु गर्नुभन्दा अघि अभिवादन जनाउने के कस्ता शब्द प्रयोग गर्छन्, जानेका शब्द टिपोट गरी ल्याऊ र कक्षामा सुनाऊ भनेको छ। प्रणाम भन्नुहुन्छ कतिपयले हैन, कतिपयले नमस्ते भन्नुहुन्छ, कतिपयले राधे राधे भन्नुहुन्छ, कतिपयले जय शम्भो भन्नुहुन्छ हैन। हरेक ठाउँ अनुसार र परिवेश अनुसार के हुन्छ त सम्बोधन गर्ने अथवा अभिवादन गर्ने
विधिमा
शब्दहरू छुट्टा छुट्टै हुन्छन् भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि कतिले जय सियाराम भन्छन्, कसैले राम राम भन्छन्, कसैले सलाम वालेकुम भन्छन् हैन। यी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। कतिले जय मसी भन्नुहुन्छ होला हैन। सबैको के हुन्छ त अभिवादन गर्ने शब्दहरू फरक फरक हुन्छ है त। त्यस्तै ग नम्बरमा छ, जन्मभूमिका लागि विद्यार्थी जीवन र त्यसपछि आफूले गर्ने मुख्य 3वटा काम निम्नलिखित ढाँचामा प्रस्तुत गर भनेको छ हैन। जन्मभूमिका लागि, यो जन्मभूमिका लागि हैन, अब विद्यार्थी हुँदाखेरि के कस्तो गर्नुपर्ने हुन्छ र त्यस्तै विद्यार्थी जीवनपछि के गर्ने भनेर लेखेको छ। अब विद्यार्थी हुँदाखेरि के गर्नुपर्छ, फोहोर गर्नु भएन, सफाइ गर्नु पर्यो हैन, पूजा आजा गर्नु पर्यो जन्मभूमिको हैन। पूजा आजा हामीले सधैँ गर्नुपर्छ है जन्मभूमिको। त्यस्तै सरसफाइ पनि विद्यार्थी हुँदा पनि गर्नुपर्छ, विद्यार्थी जीवन सकिएपछि पनि हामीले गर्नुपर्ने हुन्छ हैन, कृतज्ञता देखाउनु पर्ने हुन्छ भन्ने जस्ता कुराहरू तपाईँले यहाँ लेख्नुहोला।
त्यसै अर्को र अर्को छ
त्यस्तै घ नम्बरमा छ, पाठमा उल्लेख भएका बाहेक मानिस कृतज्ञ हुनुपर्ने कुनै 4 व्यक्ति वस्तुको नाम लेखी कक्षामा प्रस्तुत गर भनेको छ हैन।
निरोधका
अब कस्तो महान व्यक्तिहरूप्रति हामी कृतज्ञ हुनुपर्छ, त्यस्तै हाम्रो धर्मग्रन्थहरूप्रति कृतज्ञता हुनुपर्छ हैन, त्यस्तै प्राणीहरूप्रति जनावरहरूप्रति पनि हामी कृतज्ञ हुनुपर्छ, आकाश हैन यो धरतीप्रति पनि हामी कृतज्ञता हुनुपर्छ भनेर तपाईँले लेख्नुहोला है त। त्यस्तै ङ नम्बरमा छ, हामी कस्ता कस्ता कुरामा कृतज्ञ हुनुपर्छ ती कुराहरू हामीले यहाँ लेख्नुपर्ने हुन्छ है त। त्यस्तै विद्यालयप्रति भयो, घर परिवारहरूप्रति भयो हैन, समाजप्रति पनि हामी कृतज्ञ हुनुपर्छ, किनभने समाजबाट नै हामीले धेरै कुराहरू सिकिरहेका छौँ, विद्यालयबाट पनि धेरै कुराहरू सिकिरहेका छौँ, ज्ञानगुणका कुराहरू सिकेका छौँ हैन, नैतिक दर्शनका कुराहरू सिकिरहेका छौँ। यस्ता यस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै तल अभिवादन जनाउने शब्दहरू पढेर बुझ भनेको छ। हेर्नुहोस्, अभिवादनका लागि प्रयोग गरिने शब्द भनेर यहाँ एउटा तालिका दिएको छ र अर्को प्रयोग गर्ने समुदाय भनेको छ। हेर्नुहोस्, प्रणाम भनेर कसले भन्ने रहेछ त, मैथिली र अवधि
एकमास पाइने प्रश्न
समुदायमा भनिने रहेछ। त्यस्तै गोड लागि भनेको के हो, तपाईँको खुट्टा छोएँ है, गोड लागि भनेको तपाईँको खुट्टामा मेरो शिर छ भनेको हो।
यो सोध्न
गोड लागि भनेको थारूले भन्ने रहेछ, थारू समुदायमा प्रचलित रहेछ। राम राम राणा थारूहरूले भन्ने रहेछन्। त्यस्तै सेवारो लिम्बू समुदायमा हुने रहेछ। लिम्बू समुदायका मानिसहरूले सेवारो भनेर के गर्ने रहेछन् त? अभिवादन गर्ने रहेछन्। त्यस्तै फ्याफुल्ला भनेको तामाङ समुदायकाले भन्ने रहेछन्।
सोध्ने
त्यस्तै सलाम वालेकुम मुसलमानले भन्ने रहेछ।
है।
त्यस्तै सेवा भनेर बान्तवा राई थामीले भन्ने रहेछन्। जो जो लोपा भनेर कसले भन्ने रहेछ? नेवारले भन्ने रहेछ। झोरले अथवा जेधो भनेर कसले भन्ने रहेछ त? मगरले भन्ने रहेछ। टसी देलेक भनेर कसले भन्ने रहेछ त? शेर्पा समुदायमा भन्ने रहेछ। फ्याफुल्ला भनेर कसले भन्ने रहेछ त? गुरुङले भन्ने रहेछन्, गुरुङ समुदायका मानिसले। त्यस्तै जोहारा भनेर सन्थाल समुदायकाले भन्ने रहेछन्। बन्दगी भनेर कसले भन्ने रहेछ त? राजवंशीहरूले भन्ने रहेछन्। यसरी समुदाय अनुसार के हुने रहेछ त? उनीहरूले सम्बोधन गर्ने शब्द पनि के हुने रहेछ त? उनीहरूले सम्बोधन गर्नको लागि प्रयोग गर्ने शब्दहरू पनि फरक फरक हुने रहेछ। त्यस्तै हामी यो बाहुन छेत्रीले के भन्छ त? नमस्ते भन्छ है त। यी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। यो तालिकालाई राम्रोसँग पढ्नुहोला है। तपाईँलाई प्रश्नमा पनि सोध्न सक्छ हैन, मुसलमानले कसरी सम्बोधन गर्छन् भनेर सोध्न सक्छ, तपाईँले सलाम वालेकुम भनेर लेख्नु पर्यो। त्यस्तै मगरले भनेर सोध्न सक्छ, झोरले, सन्थालले जोहारा, राजवंशीले कसरी सम्बोधन गर्छन् भन्दाखेरि अथवा अभिवादन गर्छन् भन्दाखेरि बन्दगी भनेर गर्छन् भन्ने जस्ता कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र यसरी हामीले यो पाठ 2 हैन, एकाई 4 मा रहेको पाठ 2 हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले हामीलाई यो नम्बर 98 4 95 95 8 95 मा तपाईँले सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरको तपाईँले केमा वाट्सएपमा हुन्छ हैन, वाट्सएप, भाइबर र त्यसै गरी टेलिग्राममा पनि तपाईँले के गर्न सक्नुहुन्छ त? आफूले नजानेका प्रश्नहरू म्यासेज मार्फत हामीलाई सोध्न सक्नुहुनेछ हैन। त्यसको साथसाथै तपाईँले के गर्नु पर्यो त? आफ्ना साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् र यो नैतिक शिक्षा लिएका ज्ञानहरू आफ्नो व्यवहारमा उतार्नुहोस् भन्दै र त्यसको साथसाथै तपाईँले म सँगसँगै हैन भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु र घरमा बसेर पढ्नुहोस् भन्दै म तपाईँहरूको सामुबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्।